फाइनली म चाहिँ झापा आइसकेँ होइन। टायर पम्चर भयो होइन, फेरि छैन यो चाँचोलाई फेरि मरेर आउनु पर्ने। झापाको बाटो एकदम खतरा छ है साथीहरू गाइस। यो बाटो आउँदा चाहिँ अलिक होसियारपूर्वक आउनु होला होइन। एकदम बाटोको चपाचप छ, गाडीहरू एकदम सानो बाटो साँघुरो बाटो छ, गाडीहरू एकदम प्याक हुन्छ। जहाँ त ट्र्याक्टरले हानिदिन्छ तल, बसले हान्न खोज्छ, टिप्परले हान्न खोज्छ, सानो बाटो छ होइन। यता चाहिँ खुलेर कुदाउनु चाहिँ अलिक गाह्रो छ है साथीहरू। यता चाहिँ भर्खर बाटो बन्दैछ कि, त्यही भएर खुलेर कुदाउनु चाहिँ गाह्रो छ। जति पनि साथीहरू छ नि नयाँ नयाँ, यहाँ चाहिँ अलिक राम्रोसँग कुदाउनु होला होइन। मलाई चाहिँ झन्डै बसले हानिदियो पछाडिबाट, यो बाँच्ने जिन्दगी छ, त्यही भएर चाहिँ म जोगेँ भन्नु। यो झापाको बाटो एकदम गाह्रो छ। यो हामी कहाँ पुग्यौँ भन्दाखेरि अहिले मोरङ हो कि कहाँ हो, हामी यहाँ मोरङ पथरी पुगे जस्तो लाग्यो मलाई चाहिँ होइन। हो रहेछ, यो मोरङ पुगेको रहेछ नि त। यो चाहिँ पथरी बजार हो, मोरङको पथरी बजार हो यो चाहिँ होइन। यहाँ सानो भए पनि ठाउँ चाहिँ एकदम बबाल रमाइलो छ यो पथरीमा चाहिँ। मोरङको यो पथरी बजार भन्छ नि होइन। आमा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  बिजोग यार, कस्तो हो, कसम बर्छ हेर माया कसम। अब म यहाँ एकछिन पानीहरू खाएर जानु पर्ला जस्तो छ होइन। मैले पानी चाहिँ किनिसकेँ, यहाँ एकछिन रेस्ट हान्नु पर्लो जस्तो छ। यहाँ मेरो जाने आउने बेलामा मेरो बसाइ चाहिँ यहीँ हो होइन। पिपल रुख पनि काट्दैछ साथीहरूले। यहाँ म एकछिन रेस्ट गर्छु, यहाँ पानी सानी खाएर म जान्छु ल। कसम। यहीँनिर छ, खानु पर्यो। पुरै गयो कि क्या हो। फाइनली म चाहिँ झापा आइसकेँ होइन। बिच बाटोमा चाहिँ मेरो बाइकमै बाइक पम्चर भयो, टायर पम्चर भयो होइन। त्यो भएर म पथरीमा चाहिँ एकछिन ढिलो भयो, लगभग एक घन्टा जति नै। अनि म दमक कटिसकेँ अहिले चाहिँ। यो दमक झापा बिर्तामोडको बाटो चाहिँ यो हाइवे चाहिँ यस्तो छ होइन, बिजोग छ बिजोग छ बिजोग छ, बन्दैछ, धुलै धुलो छ। अन्त बाइक कुदाउनु पनि गाह्रो छ हौ, गाह्रो छ। मैले पथरीमा मेरो टायर चेक नगरेको भए म यहाँ पुग्दिनँ त्यसलाई सायद। सबै यत्रो काँटी छिरेर चाहिँ टायरले ड्यामेज गरेको थियो होइन। कस्तो भनौँ न, बिजोग भयो नि त, बिजोग भयो। बाटो नि यस्तो छ यार, त्यो बिच बाटोमा मलाई त्यस्तो भएको भए त कहाँ बनाउनु थियो। र पनि चुना लागिहाल्यो नि 800 रुपियाँ। 800 रुपियाँ चुना आयो साथीले। जस टायर बन्यो अब कतिको खपत हुन्छ, टायरलाई चाहिँ मर्मत गरेको छ होइन, कतिको राम्रो त राम्रै गरेको छ, तर अब कति अब त्यसले थाम्ने हो, हेरौँ न। कति धेरै कुरो छ कि कुरा गरेर साध्य छैन अब ल। बाटो राम्रै भएको भए त म अघि नै पुग्थेँ। बाटो त्यस्तै बन्दैछ, त्यस्तै खराब, टायर पङ्चर हुनु होइन, बिजोग भयो नि त, बिजोग भयो। पैसा नपुगेको भए त 1800 रुपियाँ किन लाग्यो, कहाँबाट तिर्ने हो, के गर्ने हो होइन। साला तलमाथि गयो भने त्यसलाई गु निकालिदिन्छ अहिले नयाँ गर्छु। धुलो उठ्छ भएन यस्तो बाटोमा गरिएछ फेरि। टायर त लाग्नु होइन कस्तोमा आफ्नै तालमा हिँड्छ। कहिले कट्नु यो बाटो, साला यो कबाडी बाटो कहिले कट्नुपर्छ भइरहेछ क्या, यति हिलो।
हेरौँला यसपालि झैँ परेर। यस्तो बाटो खराब कि के गरे कटाउँछ जस्तो लागिरहेछ क्या मलाई चाहिँ यार। धुलै धुलो, झर्ना पुल अरे, झर्ना कि यहाँ कहीँ झर्ना त छैन, तै पनि झर्ना पुल भनिरहेछ होइन। बिर्ता म 17 कतिखेर पुग्ने जस्तो भएको छ क्या मलाई चाहिँ। त्यो बाटोमा अस्ति मेलाले एक दिन अस्ति निन्द्रा लागिरहेछ, त्यो पनि गाउँतिर यसो छ घाम चर्किरहेछ होइन। घाम चर्क्यो भने निन्द्रा लाग्दै लाग्छ, चिसो भयो भने निन्द्रा लाग्दैन, घाम चर्क्यो भने चाहिँ निन्द्रा लाग्छ कि के भएको। अब बाटो फेरि यो हालत छ हेर, स्लो पोजिसन तलबाट गएर फेरि छिर्नु पर्ने रहेछ, स्लो पोजिसनमा जानु पर्यो बिस्तारै। ल अब हिलो, अब धुलो धुलो कसम चैत वैशाखको घाम जस्तो भइरहेछ यार। चैत वैशाखको घाम, चैत वैशाखको घाम लाग्छ नि त्यस्तै छ। त्यताबाट जान, त्यताबाट किन कुदेको त? त्यो धुलो खायो कि।
बाटो यस्तै रहेछ। कहाँबाट माथि त पुग्छ, के गरे मादरचोद साला। साला। के धुलो खुवाउने पो साला, न ढिलो नि जान्छ छिटो हुन्छ मादर चुतियाहरू। हेलो गाइस, नमस्ते सबैलाई होइन। म चाहिँ अहिले ठ्याक्कै झापामा छु अनि म झापाको बाटो चाहिँ कस्तो छ भन्ने देखाउन गइरहेको छु होइन। झापाको बाटो एकदमै खराब छ होइन। अनि म चाहिँ यो मेन जुन राम्रो बनेको बाटोमा चाहिँ पुगिरहेको छु, तर उता चाहिँ एकदमै बाटो चाहिँ नराम्रो छ कि बिग्रिएको छ कि भर्खरै बन्दैछ, अनि त्यही भएर पनि हो। अनि यसमा चाहिँ एकदम बसेर पेलेर आउने क्या, यस भनौँ न तल बाइक आयो भने पनि उसले मतलबै छैन, पुरा पेलेर आउने, आफै साइड लाग्नुपर्ने हुन्छ क्या। यो बस र यो ट्रकको दादागिरी चाहिँ त्यता कहिले गएन होइन। यिनीहरू ठाउँ ठाउँ जहाँ ठाउँ यिनीहरूलाई चाहिँ रोकेर चाहिँ यिनीहरूले ड्राइभरलाई ढाडेर चाहिँ साला कालो मुसो दलेर यिनीहरूलाई लखेट्नु पर्ने खासमा चाहिँ। यिनीहरू पुरै यिनीहरू उताबाट मतलबै छैन कुन साइडमा कुन गाडी आएको भनेर पेलेर जाने कि पेलेर जाने छ। मैले दुई चारचोटि त्यस्तो भइसकेको छ कि मस्ती आउँदाखेरि पनि त्यस्तो भएछ। पछाडिबाट पेलेर आयो बस, मलाई एक इन्चले चाहिँ झन् झन्डै झन्डै म ठोकिनँ क्या। यस्तो यति रिस उठ्यो कि त्यसलाई त म काँचै साला रोकेरै त्यसलाई खाइदिनु जस्तो लागेको थियो। लाग्न चाहिँ रिसलाई मात्रै कन्ट्रोल गरेँ होइन। अब यो रोड बन्दाखेरि चाहिँ एकदम बबालै देखिनेछ होइन। यसमा गाडी कुदाउने चाहिँ विदेशको जस्तो हुनेछ यहाँ बिस्तारै बिस्तारै चाहिँ। तर अहिले चाहिँ यो बाटो चाहिँ यहाँ हेरौँ त यस्तो छ होइन। बापरे बापरे बापरे, यहाँ अझै यो गाडी फिनिसिङ पुरै यो कम्प्लिट हुनलाई चाहिँ नि अब 2-4 वर्ष अझै लाग्छ जस्तो लाग्छ मेरो अनुमानमा चाहिँ भनेको होइन। गोरी त गाउँको गोरी त गाउँको। यहाँ चाहिँ नरिवल केराहरू बेच्ने छ होइन। तर यहाँको नरिवल त बडो महँगो छ है। यो सानो है 250 रुपियाँ होइन। आमामा झल यार, मैले 50 रुपियाँ गोटा बेचेको थिएँ महाकसम। मैले मेरो बारीमा हुँदाखेरि चाहिँ उता बजारमा लगाएर यहाँ 250 रुपियाँ, 250 रुपियाँ। राम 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 कसम, त्यति महँगो रहेछ यहाँ। ल ठिकै महँगो ल्याएर यहाँ बेच्नु पर्छ, धुलो मुलो होइन। बेच्नु पनि राम्रै हो, जस्तै छ भनौँ न अहिलेको जमाना अनुसार चाहिँ। बाटो चाहिँ क्या यहाँको बाटो चाहिँ कसरी कहिले बन्ने हो क्या मा कसम, यस्तो बाटो छ कि मा कसम के भन्नु त भाइ, धुलो त्यस्तै छ होइन। म टाइम कति हो? 20 रुपियाँ नेपाली। भारो चल्छ भाइहरू जहाँ 10 होइन
20 हो, नेपाली चाहिँ 30 हो। अलि नयाँ दिनुपर्छ, फाइदा लिँदैन।
हो। कति त्यो भएन?
भयो।
यहाँ झोलामा हालिदिएर कान्छ, यहाँ झोलामा हालिदियो त हाल्नु छ पछाडिको चेन छ यसमा यस्तो
हजुर, जतिखेर लानुहुन्छ?
भयो। ए खिच त खिच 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 खिच
हो।
भयो भयो। लोकल नलाने भाइ। हिजो मैले नै पानी 30 रुपियाँमा बेचेको, जहाँ छ मलाई नै 30 रुपियाँमा किनिदियो साथीले त। हिजो बनाएको नि, हिजो मेलामा चाहिँ 40ले चाहिँ टक्क बेच्न पर्ने रहेछ। जहाँ छ बुद्धि आएन नि त, 30ले अब 30 पनि ठिकै, 30सम्म बेच्दाखेरि त मेलाको दिन चाहिँ 40 रुपियाँ चाहिँ कन्फर्म बेच्नु पर्थ्यो। यहाँ बेच्दाखेरि तिनीहरूले त मन के पैसा त कमाउनु जस्तो लागिरहेछ। डेली अब 2-4 किलो त जान्छ क्या, यिनीहरूलाई पैसा चाहिँ राम्रै कमाउँछन्, बिना पैसा त कामै गर्दैन कसैले पनि। तर काम चाहिँ जुनसुकै पनि गर्नु चाहिँ पर्यो होइन, काम नगरे काम छैन। यो जाँचलाई फेरि मरेर आउनु पर्ने नि मादर होइन, साइडमा चिक्ने आउनु नि साला, साइडमा आउनु कि के भयो साला, एउटा साइडमा आएर अर्को साला उता पछाडि उतै पेलिरहेछ लाताले भक्क साला त्यो दाँत निकाल्ने गरी हान्नु जस्तो मन लागिरहेछ। अब बाटो चाहिँ कस्तो खतम छ। 5 लाख 10 लाखको बाइक चाहिँ चढ्न मन छ होइन, तर साथमा पैसा नभएपछि के गर्नु होइन। पुरै खोला खाल चाहिँ उठ्ने बाइक त कसम कुदाउन पाए पो, यस्ता खाल्डा खुल्डी त मा त आँखा चिम्लेर मा कसम आँखा चिम्लेर हुन्थ्यो होइन। यहाँ यस्तो घर बसेर यो बाटोले गर्दा ढिलो पुग्यो न। 3 घन्टामा म सुनसरीदेखि झापा पुग्ने मान्छे कसरी 5 घन्टा, कसरी 5 घन्टा लाग्यो? त्यस्तो बाटो खतम छ। लगभग 1.5-2 घन्टा त यो बाटोमै जान्छ। बिस्तारै अब जानु पर्यो। गोरेटो गाउँको ढाक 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 होइन त, त्यता नि रोकेर त्यता नि रोकेर कहाँ हुन्छ त अनि। हे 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 हे।